यो गाउँको, यो एरियाको सबैभन्दा ठुलो एउटा समस्या मैले जानेको चाहिँ झोडा नाला इत्यादि छोडेर सायद यहाँको जमिनहरूको समस्या छ, जसबारेमा हाम्रा अध्यक्ष श्री अनित थापाज्यूको पहलमा अनि मेरा प्रिय साथी तेन्जिङ भुटियाज्यू हामी सँगै छौँ र तपाईँहरूको यहाँ जुन प्रकारको पट्टाको समस्या छ जमिनको कागजपत्रबारे, त्यो बारेमा निरन्तर लागेका छौँ अनि तेन्जिङ सर पनि लागिरहनु भएको छ र त्यो जहाँसम्म लाग्छ धेरै हदसम्म, धेरै माथिसम्म यो कुराहरू पुगेको छ अनि त्यो माथि निरन्तर काम भइरहेकै छ। र हामीले ठुलो कुरा यहाँ नभनेर तपाईँ हाम्रो जुन समस्या छ अनि त्यो समस्याहरूलाई लिएर नै अब हामी काम गर्छौँ। सारा दार्जिलिङ, सारा पहाडको मुद्दा र समस्या भनेको शान्ति, जुन शान्ति हामीले पहिलेबाट प्राप्त गरिसकेका छौँ हाम्रा नेतृत्वबाट, अनि अब शिक्षा, स्वास्थ्य र अन्य जति पनि कुराहरू छ, रोजगारी, यी सबैहरूमाथि पनि हामी काम गर्नेछौँ। र यस चुनावमा मतदानमा विजयी भएको खण्डमा यहाँका जति पनि समस्याहरू छ ती समस्याहरू सबै राज्य सरकार समक्ष लानेछौँ अनि एक एकवटा ती समस्याहरूलाई राखेपछि राज्य सरकारले पुरा गर्दै लैजाने ती कुराहरू हामी अब हाम्रा जति पनि जनताहरू छन् उहाँहरूलाई त्यो राहत, त्यो सुविधा हामी प्रदान गर्नेछौँ। र यो चुनाव भनेको हामी तिनजना विधायकले जितेर हामीले यो पहाडलाई बनाउने हो अनि श्री अनित थापाज्यूको हात बलियो बनाउनलाई हो। र अहिलेसम्म पनि तपाईँहरूले जुन प्रकारले निरन्तर रूपमा यो गाउँ ठाउँ र तपाईँहरूको विकासको निम्ति लागिरहनु भएको छ, अझै निरन्तर लागिरहनुहोस्। अनि एक दिन हामी यस क्षेत्रबाट पनि सही कुरा जब मान्छेले बुझ्छ अनि त्यो हामीमा परिवर्तन आउँछै आउँछ। यो पहाडमा परिवर्तन आइसकेको छ। कारण जिटिए हामीले आन्दोलन गरेर पाएका होइनौँ, जिटिएको चौकीमा हामी आन्दोलन गरेर बसेका होइनौँ। जिटिएको चौकीमा हामी बसेको कारण हामी चुनावमा भाग लिएर जनताले भोट हालेर त्यो भोटमा जितेर त्यसपछि बसेको र परिवर्तन आइ नै सकेको छ, भइसकेको छ। र अब आउँदो समयमा अझ बेसी हामीले धेरै कुराहरू पाउनेछौँ भन्ने मलाई आशा लागेको छ। यति भन्दै मेरो वक्तव्य शेष गर्छु। यहाँ बहिनीले साह्रै डिस्टर्ब गर्यो मलाई।